अहिले हामी बेस क्याम्प आइपुग्यो है। यस्तो रमाइलो ठाउँ रहेछ, दालहरू कुरेर मासु गरिहाल्यो। हेर रमाइलो छ क्याम्पमा। आइपुग्यो बेस क्याम्प हामी है। यहाँ त आइस पानी आइस
बस्ने छैन। सब क्लासिकल टाइपको घर आउँछ कि, त्यस्तो घरहरू राम्रो लाग्छ मलाई, प्रायः क्लासिकल टाइपको आउँछ।
Hello guys, good morning. अहिले बिहानको 6:30 भयो। हामी अहिले श्रीखर्कामा छ, तेस्रो दिन। धेरै जाडो छ, त्यही भएर अलिकति एक्सर्साइज गरेर है। आज बेस क्याम्पसम्म हिँड्नुपर्छ नि त। अहिले म तपाईँहरूलाई बिहानको भ्यूहरू देखाउनेछु। गाइस, यो चाहिँ बिहानको भ्यू श्रीखर्काबाट है। यस्तो चिसो छ। अनि हाम्रो आज तेस्रो दिन, तेस्रो दिनमा हामी श्रीखर्काबाट हामी बेस क्याम्प पुग्नेछु अनि त्यहीँ बस्नेछु। अनि भोलिपल्ट चौथो दिन मात्र हामी तिलेचो हिँड्नेछु। जाडो छ यार बाहिर। अहिले हामी निस्किनुको लागि रेडी भइसक्यो। अहिले हामी निस्किँदैछौँ। अब बिहानको कति बज्यो? भोलि ल, अहिले 8 बजे होला सायद। अब हामी बिहानको 8 बजे, मोबाइलमै हेर्नुपर्छ कति बज्यो, घडी लगाएको छैन आजकलको मोबाइलको जमानामा। 7:45 भएछ। अहिले हामी बिहानको 7:45मा बेस क्याम्पतिर लाग्दैछ। अब आजको हामी बेस क्याम्पमा गएर बस्छ आज हामी। दाइहरू चाहिँ झन् सबै बेस क्याम्पमै बस्नुहुन्छ। अनि भोलिसँगै हामी सबै तिलेचु चढ्ने हो, उहाँहरू नै भोलि नै चढ्ने हुन्छ। दाइहरू यस्तो बलियो हुनुहुन्छ यार, त्यत्रो वेट बोकेर नाम्लोमा राखेर आज उहाँहरूको 7 दिनको यात्रा, हाम्रो चाहिँ तेस्रो दिनको। हामी त बाइकबाट आएर तेस्रो दिनको उहाँहरूको त हाइकिङ गर्दै गर्दै सातौँ दिनको यात्रा। यस्तो बलियो हुनुहुन्छ हेर्नु न। जति माथि आयो त्यति हिमाल नजिक नजिक आइरहेछ है। 45 जना हुनुहुन्छ नि तपाईँहरू?
हजुर।
दाईहरूको ग्रुप चाहिँ 45 जना छ है। हामीलाई नि दाईहरूले नै गरेर आँट आयो हो चढ्न है। लिपस्टिक लिकान त्यहाँ त्यहाँ वेमाका
तै दुसा आयो प्यात प्यात जुइगा।
यस्तो ठाडो छ है बाटो। यहाँ हिमाल जति ठाडो चढ्दै आयो हामी त्यति हिमाल हेर्दाखेरि रमाइलो फिल हुँदैछ है। म हिरालो नि लास्टै छ। त्यहाँ माथि चाइनिजहरू माथि पुगेछ है। हिजो पोखराको कलेज ग्रुप 5:30 श्रीखण्डबाट 5:30बाट बेस क्याम्प गयो। कतिखेर पुग्यो होला यार। हामीलाई यति आउँदा त आयो, तिनीहरू त त्यहीँ ठगाइ लागिसकेको थियो।
आइसै भइसकेको छ पानी।
फर्किँदा खाने होला। हिजो जानेहरू यहाँ आएर बसे जस्तो छ।
हिजो
त्यहाँ बस्यो कि जस्तो।
त्यो कलेजको पोखराको कलेजको यहीँ बसेछ उहाँहरू हो।
ए बस्यो कि भन्ने।
खै बेस क्याम्पै पुग्छ भन्छ, हामीले नै नजानु भनेर। यस्तो सिलिन्डर सिँगै बोकेर आएछ यार, हामीलाई भए त कहाँ सकिन्छ यार। दाईहरू त बलियो लास्टै बलियो। हाम्रो पोखराको कलेजको साथीहरू नै यहीँ माथि बसे जस्तो लाग्यो है। हिउँ त परेको छैन, अलिअलि आइस चाहिँ जमिसक्यो है। जति हामी अगाडि बढे त्यति पहाड नजिक नजिक नै आइरहेछ, टाढा टाढा हुँदै नै गइरहेछ है। घाम नै टिलिक्क लागेको छ है, मौसम नै राम्रो। सबभन्दा रोड हो त्यो हो, डेन्जर रोड भन्छ सबैले। ए ऊ आइस, यहाँ त आइस जमेछ यार। ऊ सबै यहीँ बसेर रहेछ है हिजो पोखराको कलेजको स्टुडेन्टहरू नि। एप्पल खाने मलाई
उयो अब बिचमा छ
म खाउन हो, पहिले जिउन पा खान्थेँ।
आइसो।
अँ खै यहाँ धारामा चाहिँ आइस जमिसक्यो। अन्त आफ्नो दाईहरूको भाषा हामीले बुझ्दैन, हाम्रो भाषा दाईहरूले बुझ्दैन। अनि अगाडि झन् छ्याङछुङ छ, तिनीहरूको भाषा मैले बुझ्दैन, मलाई त इङ्ग्लिस नै आउँदैन। त्यहाँ माथि दाईहरू नाचेर रमाइलो छ यार, छेउमा बसेर नाचिरहेको छ।
ज्ञान
म होला अब जिन छिटो। ए कस्तो छेउमा नाचे तपाईँहरू।
ल भयो अब।
कस्तो भयो?
दाइहरू टिकटकको लागि भिडियो बनाउँदैछ। म त ढले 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 भन्दै जस हामीलाई नि दाइहरूले गर्दा एनर्जी आयो कि। उनीहरूको 45-45 जना ग्रुप छ। आज त उनीहरू त यहाँबाट कहाँ कहाँ जान्छ अरे, हामी त फर्किने हो। मेरो पछाडि यस्तो दामी हिमाल छ यार पछाडि, त्यो त्यहाँ माथि पुग्नुपर्छ हामी। आजै त पुग्नु नपुग्ने, आज बेस क्याम्पमा बस्ने हामी नै। यस्तो है, तल चाहिँ कालो हिमाल, माथि चाहिँ सेतो हिमाल है। अनि यो चाहिँ पुरा यो छाक्री छाक्री परेको पहाड। अब त्यो भर्याङ हो कि के हो त्यो, त्यहाँदेखि खतरा अझ खतरा हुन्छ। स्या स्या आउँछ यार। यो झुलुङ्गे पुल आएछ है अहिले। यहाँ अलिकति रिङ्गट रिङ्गटा लागेको जस्तो छ है, चिसो हावा लागेछ। ऊ झुलुङ्गे पुल देख्ने बित्तिकै रिङ्गट लाग्यो जस्तो लाग्यो मलाई त। त्यो दाइहरू यति यार डरै लाग्दैन है। टट यहाँ यस्तो छेउमा झुलुङ्गे पुलको त्यो पिल्लरमा बसिरह्यो हेर्न। उनीहरूको सामानको वेट हेर्दा रिङ्गट लाग्छ, त्यत्रो वेट बोकेर हिँडेर आउँछ यार यस्तो ठाउँमा। झुलुङ्गे पुल आयो हामी नि त्यहाँ हेर्न, झुलुङ्गे पुलको छेउमा टुप्पामा उभिएर बसेर। हामीलाई यही झुलुङ्गे पुल हिँड्नलाई डर लागेको, डरलाग्दो जस्तो लाग्छ। उहाँहरू यस्तो टुप्पामा बसेर यस्तो हलिन्छ यो झुलुङ्गे पुल यार। हजुर ल ल, तपाईँहरू पहिले जानु न, तपाईँहरू हिँड्दाखेरि यो झुलुङ्गे झन् हल्छ, हामीलाई रिङ्गट लाग्छ। उनीहरू त डरेर जान्छ नि त, उनीहरूको त बानी भइसक्यो हुन्छ, त्यही भएर रिङ्गट लाग्दैन। हामीलाई चाहिँ भन्न सक्दैन, एकछिन रेस्ट गर्छ। हामी नि झुलुङ्गे पुल टर्नु पऱ्यो है। मलाई त तल हेरेर त हिँड्नु हुँदैन, हामीलाई त्यति बानी छैन नि। यो झुलुङ्गे पुलमा तल हिँडेर हेरेर हिँड्यो भने रिङ्गटा लाग्छ है, यस्तो हलिन्छ यार। झन् पानीको आवाज है, बिस्तारै बिस्तारै झन् पानीको आवाज। यस्तो माथि हेरेर हिँड्नुपर्छ, अलिअलि त तल नै हेर्नुपर्छ। उहाँहरू त कस्तो फटा हो, यहाँ आएपछि अलि आनन्द भयो ल, यहाँ चाहिँ हलेको छैन है। मलाई कस्तो भयो त हौ? झुलुङ्गेमा हिँड्ने बानी नभयो भने रिङ्गटा लाग्छ कि, हामीलाई नै रिङ्गटा लागेको छ, त्यही भएर बसिरहेको छ हामी यहाँ। उहाँलाई नै ठटाइरहेको छ, रिङ्गट लाग्यो होला सायद। यस्तो चट्टान बाटो यस्तो ठाडो, त्यहाँ माथि स्या स्या ह्वाँ ह्वाँ फ्या फ्या आएछ है हामीलाई। झन् सूर्यको सनलाइट ठ्याक्कै अनुहारमा पर्ने गरेर आइरहेछ, त्यही भएर नै अलिक गाह्रो भइरहेछ है। जे होस्, बनाइदिने मान्छेले ट्रेकिङको लागि बाटोहरू चाहिँ राम्रोसँग नै बनाइदिएछ, यस्तो सेफ्टीहरू राखिरहेछ बारहरू। तर जति माथि आउँछ हामी सास फुल्न थाल्छ है, सास आउँछ, त्यही भएर रेस्ट गर्दै हिँड्नुपर्छ। यस्तो दामी भ्यू के।
टल्केको छ है सेतो हिमाल छ। हजुर, जति नजिक आयो त्यति हिमाल ठुलो ठुलो हुँदै आएछ है। यस्तो दामी छ हिमाल। यतिको बाटो भयो भने चाहिँ हिँड्न अलिक सहज छ है, सजिलो नै छ। त्यो ठाडो चढ्दाखेरि हाम्रो सास फुलेर आउँछ है। यति सिधै बाटो भयो त अलिक सजिलै छ है, तर अलिअलि यताउता हेर्दाखेरि रिङ्गट चाहिँ लाग्छ है। हाम्रो अनुहार यस्तो भइसक्यो है, अनुहार नै धनुवारको जस्तो भइसक्यो। एकजना हिजै सेन्टिप्लान्ट।
धोनु परेन।
पहाड हेर्न सक, पहाड यस्तो खतरा छ यार, जति नजिक आयो त्यति। चाँडै तिलीचो पुगेर काठमाडौँ फर्केर म नि ल्यापटप लिएर किर्तपुर दारा जानुपर्छ। 3-4 लाख कमाउँछ र यार किर्तपुर दारामा ल्यापटप लिएर बस्यो भने। हाम्रो गगने बाख्रा चोरले भने सबै हाम्रो साथीहरू नि ल्यापटप लिएर किर्तपुर जाँदैछ भन्दै थियो है, हो होइन थाहा छैन। Hello,
Black from Tilicho?
Yeah, from base camp.
Not from Tilicho?
No, we did at the lake yesterday. We just started from the base camp.
Yes. Enjoy. The lake is really nice.
yeah,
Yeah, nice view.
Yeah, really nice.
Perfect.
yes, it's okay. यदि कोही आयो भने ओभर स्मार्ट भएर चाहिँ नआउनु होला है, किनकि होइन हेर्दाखेरि सजिलै छ, तर दिन हो कहिले के हुन्छ थाहा नै हुँदैन। त्यही भएर ओभर स्मार्ट भएर चाहिँ यस्तो ठाउँमा आउँदाखेरि ओभर स्मार्ट भएर कहिले नै नआउनु होला, अलि बिस्तारै आउनु। 3 दिनको ठाउँमा 4 दिन टाइम लिएर आउनु होला सायद, अनि रमाइलो नै हुन्छ, इन्जोय नै हुन्छ है। यस्तो छ दामी पहाड है, हामी त्यहाँ पुग्नुपर्छ। खैरेहरू त गएर फर्केर आइसक्यो, उनीहरू नै धेरै नै खुसी छ, राम्रो छ अरे है लेकहरू। अब हामी पुग्ने कहिले त्यही हो। जाउँ, हाम्रो साथीहरू कहाँ पुगिसक्यो दाइहरू। यस्तो भिरालो छ यो बाटो, यो बाटोबाट खस्यो भने त खोज्नै गाह्रो हुन्छ। तलदेखि आइरहेको थियो, यही पहाड मात्र देखिरहेछ, अर्को पहाड त देखेकै छैन। उता पर पर छुटेछ है, सबै त्यस्तै देखेको हो म, खास त पहाड छुट्टै छुट्टै आयो, त्यस्तै देखे मात्र हो है, सबै पहाड त्यस्तै त्यस्तै छन् त। एकदम रमाइलो भइरहेछ है हामीलाई चाहिँ है, जति गाह्रो भयो नि रमाइलो चाहिँ भइरहेछ है। सबैजना अगाडि पुगिसक्यो है, हामी मात्र पछाडि। केही छैन, बिस्तारै जाउँला, अँध्यारो हुँदैन नि त अहिले, टाइममा पुगिहाल्छ नि। अब आयो है डेन्जरस रोड, आउनु पुग्न लाग्यो है हामी। अब आइपुग्न लाग्यो है हामी डेन्जरस रोडहरू। त्यो के हो यार, त्यो काग हो कि गिद्धहरू हो कि है? यहाँबाट हेर्दा त काग जस्तो छ उडिराख्ने। आम्मो, त्यही हो, खैरेहरू तिलीचो लेक गएर नै फर्किरहेछ। आफूलाई त्यति इङ्ग्लिस आउँदैन, उनीहरूले बोलेको अलिअलि बुझ्छ, त्यही भएर अब के भन्ने भनेर नै थाहा छैन कि, अनि त्यही भएर कुरै गर्न मन लाग्दैन। इङ्ग्लिस बोल्न जाने पो बोल्ने होइन, त्यो नजानी नजानी के बोलिराख्ने। यो बाटोमा जस्तो पाए त्यस्तो जुत्ता लगाएर चाहिँ आउनु हुँदैन, यो बालुवाले चिप्लिन्छ क्या यो बाटोमा। उहाँ त रमाइलो गरेर नै फर्किसक्यो, कस्तो छेउबाट हिँड्ने कि खैरे दाइ नै।
त्यस्तो छेउबाट हिँड्नु हुँदैन यार। यो चाहिँ पुरा मरुभूमि पहाड जस्तो छ है। यहाँ सर है, यो चाहिँ पुरा मरुभूमि पहाड, अनि त्यहाँ चाहिँ हिमाली पहाड, अनि तल चाहिँ काला पत्थर पहाड है, अनि यता तल सबै काला पत्थर पहाड, अनि फेरि माथि गयो भने हिमाल पहाड, अनि यता सनराइज सूर्य है। आइपुग्न लागेको छ है हामी नि डेन्जरस रोड, डेन्जरस ठाउँ है, सबभन्दा खतरा ठाउँ भन्छ त्यो एरियालाई। अब गएर हेर्नुपर्छ, किनकि त्यो माथि माथिको ढुङ्गा झर्छ भन्छ कि त्यहाँबाट। त्यही भएर हावा लाग्न अगाडि हामी त्यहाँ त्यो बाटो कट्न पर्छ है। हतार पटार चाहिँ हिँड्नु हुँदैन, हाम्रो सासहरू फुल्छ है। यस्तो बाटोमा आइसहरू जमेछ, यो आइसमा टेकेर हिँड्न डेन्जर हुन्छ कि चिप्लो हुन्छ। यो ढुङ्गाहरूमा टेक्दै टेक्दै हिँड्नुपर्छ। एकछिनको रमाइलो ओभर स्मार्ट भएर त्यो टेक्यो भने चिप्ल्यो है। यसरी यस्तो आइसहरूमा टेक्नु हुँदैन। यस्तो तल के त्यो पहाड हो कि बालुवा हो कि के हो कि त्यो है। गाइस, यो बाटो हिँड्दाखेरि हावाहरू नलागेको टाइममा अनि चराहरू नउडिरहेको टाइममा जानुपर्छ है यो बाटो, किनकि लाइन्स लाइन भनेर राखेको छ यो एरिया। यो चराहरूलाई नै ढुङ्गाहरू खसाल्छ कि यो गिद्धहरूले, त्यही भएर अलि डेन्जर हुन्छ यो बाटो। अब हामी यो बाटो बिस्तारै लाग्नेछ है, धेरै बिस्तारै नै गर्नु हुँदैन फेरि है यो बाटो। यस्तो आइसमा टेकेर हिँड्नु हुँदैन कि चिप्लिन्छ, धेरै गाह्रो छ है यो बाटो। त्यो मान्छेले ओभर स्मार्ट भएर कसै कसैले भनिरहेको हुन्छ यो बाटो यस्तो छ त्यस्तो छ, होइन साँच्चैकै डेन्जर नै छ यो बाटो। यसो माथि हेरेर हिँड्नुपर्ने हुन्छ। होइन है, माथि हेरौँ भने नि रिङ्गटै लाग्ने है फेरि। यस्तो भिरालो हेर्नु, हट, यस्तो डेन्जर छ कि होइन। मान्छे हिँड्न त अब बाटो अलिक ठिकै छ, तैपनि माथिबाट यो ढुङ्गाहरू खस्छ नि त, त्यही भएर धेरै डेन्जर छ क्या यो बाटो। अहिले भर्खर त्यहाँ आइस एक ढिका सानो टोक्रा झरेर हाम्रो साटो भयो, तर त्यो टाइममा भिडियो खिच्नु पाएन। स्वा आउँछ यार। यहाँ हेर्न, यो चट्टान ठ्याक्क बिचमा छिरेर है। यो त मान्छेहरूले नै फुटाले होला नि त है यो बाटोको लागि त। यस्तो खतरा हो यो बालुवाहरू, यो धुलोहरू चिप्लो छ कि। हट गर्मी हिँड्दा हिँड्दा फेरि गर्मी नै भएर आइरहेछ। यस्तो के सुक्खा सुक्खा छ कि। यस्तो है चट्टान यस्तो खतरा छ, यहाँ चिप्लिन्छ भनेर डराउनु पर्ने क्या फेरि यस्तो यो गिटी बालुवाहरू है। त्यही भएर त्यो मान्छे कस्तो कुदेर गयो जस्तो लाग्यो यार। कसरी झर्ने यार यो बाटो, अलिक डेन्जरै छ है। बिस्तारै खाने आम्मो यस्तो यो हेर्न, यो त पुरा सुरुङ मार्ग जस्तो कि। हट, एकदम क्लियर गरेर हिँड्नुपर्छ है यो एरिया। ओभर स्मार्ट भएर कहिले नै नआउनु होला हो।
You can say you come back and still.
यहाँ चाहिँ धेरै चिप्लिने सम्भावना चाहिँ धेरै छ है। म यहाँ भिडियो बनाउँदा डराई डराई भिडियो बनाइरहेको छ है। मैले नै एक दुईजनाको भिडियोहरू हेरेको थिएँ, ए केही छैन त्योमा, त्यो झुटो बोल्नेहरू नचाहिँदो है, बोलेर भिडियो बनाएर। यहाँ चाहिँ अलिक गाह्रै छ है। यस्तो गिड्डीहरू चिप्लिन्छ नि त, चिप्लेपछि यस्तो भिरालोमा खसिन्छ। बाटो त अलिक ठिक छ ल, एकजना मान्छे अट्छ यहाँ, तर गिड्डीमा हिँड्दाखेरि मान्छे चिप्लिन्छ, त्यो वाच गर्नुपर्छ, त्यही हो। यत्रो खायो है, भिड छ। तर यहाँबाट अलि आनन्द भयो ल, त्यो तर्ने बित्तिकै होइन, यहाँबाट हिँड्दाखेरि अलि आनन्द भयो, अलि सजिलो नै भयो भनौँ न। त्यो माथि त लास्टै गाह्रो छ है, यहाँ नै सजिलो त सजिलो होइन, तैपनि त्यहाँभन्दा अलि सजिलै छ। माथि माथि हेरेर हिँड्ने त चान्सै छैन है। यहाँबाट हेर्दा पुरा मरुभूमि है यो डाँडाहरूलाई हेर्न, पत्थर ल पुरा ढुङ्गा के। ऊ त्यहाँ माथि माथि चाहिँ सेतो पहाडहरू है। यहाँ चाहिँ कस्तो स्टाइलले कटिङ गरेर गएको छ कि यो पहाडहरू। तट यो ढुङ्गा नै कस्तो डेन्जर के। यो बाटो नै फेरि त्यस्तै छ है अलिअलि। लास्टै डेन्जर है। Stop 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 Chinese is the stop. यस्तो है। हेर्नु त्यहाँ पुरा सुलप्यास जस्तो के यो त्यहाँ तल। तट। अनि यस्तो बाटो कि गाह्रो छैन भनेर धाक देखाउनु त मिल्दैन। हेर कोही कोही मान्छेहरू सान देखाइरहेको हुन्छन्, ए यस्तो बाटो त्यस्तो बाटो भनेर। यस्तो हेर हावा लागेको छ है अलिअलि बिस्तारै, ठुलो हावा लागेको त छैन। ठुलो हावा लागेको भए अलिक गाह्रै हुन्छ यहाँ हिँड्न। यो घुमौरी हावा आयो भने त यहाँ हिँड्ने चान्सै हुँदैन है। यस्तो यस्तो हेर्नु पुरा सुरङ्ग मार्ग जस्तो है। हट यो चट्टान पहाडहरू यस्तो हेर्न बिच बिचमा है ठ्याक ठ्याक्कै चिर्दैछ कि, यस्तो डेन्जर। हत्तेरी आम्मा, त्यहाँ माथि यहाँ खाइ यस्तो भिरालो खाइ छ। बेस क्याम्प आउनुलाई अझै कति घन्टा बाँकी होला सायद। हो यो बाटो नै अलिक डेन्जरै छ है, प्रायः यो बाटो डेन्जरै छ है। ओ हट जुत्ता नि फ्यास फ्यास चिप्लिन्छ भनेर डर लाग्छ। हट यस्तो सानो छ कि यो बाटो है। यो बाटो यस्तो सानो छ है यहाँ। सोइसौँ यहाँ पुरा के सुलप्यास स्वार जान्छ यहाँ त। यस्तो हट यहाँ त यस्तो कुना कुनाबाट हिँड्नुपर्छ कि, ढुङ्गाहरू खसेर नै उछलेर जान्छ नि त, छेउछेउबाट हिँड्नु हुँदैन। हट्टे गैरेहरू माथि तिलीचो पुगेर आइसक्यो। हामी बेस क्याम्पको लागि जाँदैछु।
Namaste.
नमस्ते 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 नमस्ते। यो चाहिँ पुरा बाघ बस्ने गुफा जस्तै छ है। यस्तो यो बाटो यस्तो सानो छ कि है, हिँड्नलाई नै यस्तो गाह्रो कि अप्ठ्यारो छ है। हावासावा लाग्यो भने त, हावाहरू लाग्यो भने त हिँड्न गाह्रै हुन्छ यो बाटो। म फेरि यहाँ रोक्न नै अलि डेन्जर के, रोके रेस गर्न नै डेन्जर छ क्या यो बाटो। त्यही भएर यो बाटो अलि सकेसम्म फटाफट हिँड्नुपर्ने हुन्छ, किनकि यस्तो ढुङ्गाहरू खस्छ अरे क्या यहाँ, धेरै ढुङ्गाहरू खस्छ खस्छ भनिराख्नु हुँदैन, फेरि खसिहाल्यो भने टेन्सन नै हुन्छ। भिडियो बनाएपछि पुरा भिडियो बनाउनु पर्छ क्या, त्यो थोरै थोरै भिडियो बनाएर भ्युजको लागि राम्रो बाटोहरू मात्र देखाएर हुन्छ। बनाइसकेपछि मेहनत गरेर भिडियो बनान न आफैले एडिट गर्नुपर्ने हो, अरू अरूहरूले। यो जति नै पपुलर भ्लगरहरू हुन्छ नि त, उनीहरूले त कहिले नै आफैले एडिट गर्दैन नि त। अनि तिनीहरूकै भिडियो सानो के, खालि राम्रो ठाउँ मात्र देखाउने रहेछ। यस्तो यो बाटो यस्तो त्यस्तो भनेर त देखाउनु पर्यो, यो त डेन्जर बाटो हो लास्टै, बिना स्टिकको त हिँड्ने चान्सै छैन यो बाटो। न माथि हेरेर हिँड्न सकिन्छ यो बाटो, यस्तो सानो छ यो बाटो। यो क्यामेरामा मात्र सानो देखायो भने साँच्चै सानो नै छ यो बाटो। सो गाइस, यो बाटो हिजो त्यो पोखराको स्टुडेन्टहरू 6-7 बजेतिर हिँडेर आएको, तिनीहरूलाई त मान्नुपर्छ यार, साँच्चै हो। दुईजना त नसकेर त्यहीँ बसेछ, तिनीहरू त त्यो बेस क्याम्पै पुग्यो र यार। त्यत्रो रातिको 6-7 बजे नै कोही यस्तो बाटो हिँड्छ यार। ठोट त्यो बेस क्याम्पमा त कतिजना ठलेर बसिरहेछ अरे अहिले, सब बिरामी परेछ अरे। हामीले भन्यो हो नजानु, रात परिसक्यो भन्दा नि उनीहरूको टिचर अथवा कसले जबरजस्ती लगेर रहेछ है। यस्तो बाटो आयो भने त्यही भयो। यस्तो घुम्छु भनेर आएपछि 2 दिनको ठाउँमा 4 दिनको टाइम लगाएर घुम्नुपर्छ है, त्यही हो। यताबाट फर्काएर देखाउँदैछु म यो सिन, यस्तो हेर्न खतरा छ कि। अनि यो बाटो सपोज अँध्यारोमा हिँड्नु पऱ्यो भने बाटो देखिन्छ र भन्यो कि ठट। अझ यो 3जना, एकजना गाइड, दुईजना चाइनिजहरू त्यहीँ थकाइ लगाएर बसिरहेछ है, बिस्तारै आउँदैछ उहाँहरू। यो नि ल्यान्डस्लाइड एरिया रहेछ है, यस्तो छ है। जाउँ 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 बिस्तारै। यो सबै झर्ना होला, आइस भएर टपक्क भएछ है सबै। कुरा गर्ने गाह्रो भइसक्यो। रक फर्लिङ एरिया आइपुग्यो है हामी अहिले। यो हिमाल पहाड, यो बाटो झन् सानो, यहाँ नै रोक्नु हुँदैन, यहाँ नै रेस्ट गर्नु हुँदैन है यो बाटो नै। सुजो हो,
अब त्यहाँ टाढा हो, रिटर्न ब्याकै आउँदैन हो।
1 घन्टाको बाँकी हाल्यो।
मिलामा हुने हो र।
चाइनिजहरू त नसकेर फर्केर आयो यार। हट, यहाँसम्म आएर धेरै टाढा भनेर फर्क्यो यार। यस्तो त नहुनु पर्ने है। यहाँसम्म आएपछि त गएकै राम्रो जस्तो लाग्यो। नसकेको भएर फर्क्यो होला सायद, ठिकै हो त्यो नि। त्यो चाइनिजहरू केटा र केटी आएको थियो दुईजना, तिनीहरू त नसकेर फर्क्यो। अब हामी के हुने होला, बाटो त लास्टै डेन्जर के, यस्तो खतरा छ। ढिटै ढिमा सेसाम के भएर ओइ ढिमा सेसा कि पाखरा ढिला। हजुर, यदि रोक्नु छ भने यस्तो चट्टानमा रोक्नुपर्छ।
यो बाटो यस्तो खतरा छ है, यो बाटो त झन् डेन्जर के त्यहाँ भन्दा नि। त्यही भएर फर्क्यो होला त्यो चाइनिजहरू। यस्तो भिरालो हट, यहाँसम्म आइपुगेर फर्केर गएछ यार चाइनिजहरू। माया नै लाग्छ यार, नसकेर फर्क्यो होला। यस्तो ससुवा आउँछ। ए ठकाइ लाग्यो यसलाई, आँट सक्दैन है।
चाइनिज आँटै मरेको क्या तर।
त्यो दुईजना चाइनिजले गर्दा हाम्रो नि आँटै गइसक्यो यार फर्केर गएर।
म बिना क्या मजा भइजाउँदै भन्छ।
त्यस्तो फास्ट हिँडिरहेको चाइनिजहरू बाटो देखेर फर्क्यो, धेरै टाढा छ भनेर। तर 2.5 घन्टा हिँडिसक्यो, अहिलेसम्म बेस क्याम्प देखेको छैन। हेरौँ अझै छ यहाँ पछाडि 4-5 जना जति। यस्तो छ बाटो। सबैलाई बेस क्याम्प नदेखेर आँटिरहेछ है सबैजना। बेस क्याम्पको अहिलेसम्म झलक नै देख्न पाएको छैन, त्यही भएर सबैजना आँटिसकेको रहेछ। छ खलाइ
It's too hard to walk
It's too. I think it's about 6 hours to go up and down to the lake.
up and down 6 hour
6 hours
up to Tilicho Lake or up to base camp
from base camp to the lake, back down 6-7 hours. Yeah, so I think we'll do it tomorrow.
tomorrow morning.
Yeah.
It's too hard.
छैन भ्याउने खाना।
It's too late. I think it'll be very cold. The wind.
We will also go tomorrow to Tilicho Lake. Not today. Feeling too tired.
Yeah, this has been hard work. Yeah. Get to base camp and just relax, I think.
We will take rest at base camp.
Yeah.
We won't go today.
Dump the bag and tomorrow no bag or anything. Be easier.
We can put our bag at bus. Let's go slowly. No.
Oh, so guys, base camp देख्यो है हामीले नि। त्यो बाटो त भोलि हिँड्ने होला भनेर मलाई अलि अनुमान गरेँ है मैले। बाटो त लास्टै खतरा देखेछ यहाँबाट। अलि आँट आयो है। यो चाइनिजहरू यहाँबाट फर्केर है, जहाँ अब 10 मिनटको बाटो बाँकी छ। ठट होइन 1 घन्टै भन्छ, बेस क्याम्प देख्नलाई त 10 मिनट त हो नि। बेस क्याम्प आयो, तर हावा नै चिसो लाग्यो है बेस क्याम्प आउने बित्तिकै। अब आधी घन्टा 1 घन्टामा हामी पुग्छ होला हौ। बेस क्याम्प त देखिसक्यो है। आँट आयो फेरि। टक्क आफ्नो जे होस् ठाउँहरू देख्दाखेरि अलि आँट आउँछ कि, एनर्जी बढ्छ है। आयामा यहाँ त ढुङ्गा खस्छ यार बिचरा यार। त्यो चाइनिजहरू आयो भए ठ्याक्क पुगिसकेको ठाउँमा फर्केर गइदिएर बाटो त्यो जुन बाटो गइरहेछ नि त तिलिचो माथि जाने त्यो बाटो देख्यो होला तिनीहरू, त्यही भएर आँटेर फर्क्यो होला साइड। एकदम रमाइलो भयो है, बेस क्याम्प देख्यो अहिले। तर बाटो चाहिँ यस्तै हो है। त्यो बेस क्याम्पको माथिको पहाड पुरा के त्यो प्लास्टर गरे जस्तै कस्तो सम्म क्या। त्यो नक्कलीलाई इङ्ग्लिस बोल्न आउँछ, मलाई आउँदैन त है। त्यो चाइनिज चाहिँ एक्लै आइरहेछ है, मजाले कोहीसँग नबोलिकन। यो चाहिँ बेस क्याम्प नजिक नजिक पुग्दाखेरिको पहाड है, सेतो तल चाहिँ मरुभूमि, माथि चाहिँ सेतो पहाड हौ। अझै लगभग 20 मिनट हिँड्नुपर्छ होला फटाफट हिँड्ने हो भने चाहिँ है, त्यसरी त हिँड्नु सक्दैन, बरु बिस्तारै जाने। आइपुगिहाल्यो। त्यो खैर्ने चाहिँ राम्रो छ भने क्या मैले चाहिँ। आइज आइज, रोकेर नबस्छ यहाँ। मैं त फिर से थक गया। यस्तो छ है बाटो। एकजना मैं त फिर से थक गया, मैं भी थक गया। अनि यता हिमाल, आम्मो, यही हिमाल हेर्नलाई गएको हो हामी है। त्यहाँबाट पसिना त आउँछ नि घुम्नु परेपछि त होइन। यस्तो चिसोमा नि पसिना आयो कि। आज हामी तेस्रो दिनमा बेस क्याम्प आइपुग्यो है। दोस्रो दिन श्रीखरमा बस्यो है दोस्रो दिन, अनि त्यहाँबाट हिँडेर आज तेस्रो दिन हामी तिलीचो बेस क्याम्प पुग्यो। त्यहाँ हिमाल हेर्न सक्नुहुन्छ साथी। आँट छ भने आउनुपर्छ है, आँट छैन भने नआउँदा नै राम्रो। तर एकजना दाइ त है पोखरादेखि आएको रे, उसलाई फेरि अस्थमाको रोग रहेछ क्या, फेरि त्यो पम्प फ्या फ्या गर्दै आइरहेको थियो। दाइ सकिन्छ भनेर सोद्धाखेरि त आँट गर्ने हो भाइ भन्छ, जहाँसम्म जान सक्छ त्यहाँसम्म जाने, फर्केर आउने भन्छ। म त यो गिद्धहरू होला भने त कागहरू पो रहेछ यार, कालो कागहरू, सब कालो कागहरू रहेछ क्या यिनीहरू।
कालो गुड लकवाला बर्ड त योपट्टि माथि।
गुडलकवाला बर्ड, कालो नै गुडलकवाला बर्ड हुन्छ। अनि यो त्यत्रो धेरो देखाइरहेछ, अरू के को दुइटा। गाइस अहिले हामी बेस क्याम्प आइपुग्यो है। ओ पाहाडहरू हिमालहरू यस्तो रमाइलो ठाउँ रहेछ। कागहरू उडेर मासु टिप्दै गएछ है। अब यहाँ आएपछि नाच्नु त परिहाल्यो हेर, रमाइलो भएको टाइममा। अहिले हाम्रो तेस्रो दिनको ट्रेकिङ यात्रा नै सक्नै लाग्यो है। अब बेस क्याम्प गएर रेस्ट गर्ने हो, फ्रेसमा बस्ने, चिलमा बस्ने है बेस क्याम्पमा। त्यही हो, एकछिन यहाँ रेस्ट गर्ने हो, फोटोसोटो खिच्ने होइन, टक्क रेस्ट गर्ने। सी फोटो खिचायो हो गाइज, देख्न सक्नुहुन्छ Tilicho base camp. Excuse me ma'am, excuse me ma'am, Tilicho base, excuse me ma'am, gloves gloves. अहिले हामी तिलीचो बेस क्याम्प 4200 मिटर माथि पुग्यो है। ऊ बेस क्याम्प नै आइपुग्यो हामी है। त्यहाँ तल रहेछ बेस क्याम्प। अब बेस क्याम्प जाने, टक्क जुत्ताहरू खोल्ने मजाले, अनि एकछिन रेस्ट गरेर खानासाना खाने, त्यही हो। अनि पुरा पल्टेर बस्ने हो। अझै त तिलीचो माथि नजाने है, त्यसरी त जानु हुँदैन। यो छातीलाई भारी हुन्छ क्या त्यसरी गयो भने, यो छाती अनि यो घाँटी भारी हुन्छ। एकैचोटि अहिले बेस क्याम्प पुग्ने बित्तिकै तिलीचो गयो भने के रमाइलो त्यसरी गएर। अहिले यसरी भ्यू हेर्ने अनि सम्म हेरेर आइपुग्यो है। अब चाहिँ सम्म हो ए डाँडापारीमा चियाबारीमा ओइ म त ढले ढले गर्न पाएन है। अब त्यहाँ रुममा गएर गर्ने नि, म त ढले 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 भन्दै यसलाई। हामी बेस क्याम्पको नजिक आइपुग्यो, अब 2-3 मिनटमा पुगिहाल्यो। हो हो रमाइलो छ जिन्दगी, घुमेर खान पाउँदैन। अनि यहाँबाट फर्केपछि फेरि ड्युटी जानुपर्छ है।
त्यही हो जिन्दगी है। वर्षमा एकचोटि भयो भने घुमाउन होइन। के छ र
हो, 1 तारिकमा ल।
1 तारिक मेरो स्यालेरी आउने टाइम हो त यार, आयो क्या होइन।
डिसेम्बर फर्स्ट हो।
ओ आइस आइपुग्यो बेस क्याम्प हामी है। ए ऊ यहाँ त आइस पानी आइस चिलिक्क भयो। ल अनि के हो खास
फ्री हो, रुम फ्री हो नि त।
अहिले
रुम सुन्यो खाले।
हो न उहाँ खाना झिउ यो सबै एउटै होइन। यही यहाँ बस्नुपर्ने रहेछ है। रुम चाहिँ यस्तो छ। यहाँ चाहिँ हामीलाई रुम देखाउनु लगिरहेछ है। रुमको त फ्री भन्छ खै, अनि के को चाहिँ चार्ज लाग्ने हो मलाई चाहिँ थाहा भएन है। रुम चाहिँ छु कारण फ्री।
सिजन अफ हो।
ए कहिलेसम्म अब खाली हुन्छ होला है? तलै झर्छ है। गाइस अहिले हामी रुममा आइपुगिसक्यो है, बेस क्याम्प रुममा। अब हामी एउटै रेस्ट गर्छौँ एकैछिन, खानाहरू खाएर। ए कपाल नि कस्तो भइसक्यो है, थकाइ नै लाग्यो नि त, अलिअलि त थकाइ लागिहाल्छ नि। यो जिउहरू सब ढुकिसक्यो ब्यागहरू बोकेर है। त्यही हो ल। ए गाइस अहिले 12 बजिसक्यो। अब हामी खाना खानको लागि जाँदैछ है। खाना खानु पर्यो, बिहानदेखि केही खाएको छैन। एउटा ब्ल्याक कफीको भरमा हामी हिँडेर आएको थियो है। यस्तो छ है भ्यू, यस्तो दामी क्या, घाम नै यस्तो मजाको लागेको छ है, तर तै पनि हावा चिसो है। अहिले त बत्ती नै छैन यहाँनिर है। ए मेरी कपाल। पहिला पहिला नेपाली टिभीमा हो कि कुन च्यानलमा आउँथ्यो नि एकु एकु भन्ने, एकु क्रुल सिंह सिरियलको नाम अनि
क्रुल सिंह, क्रुल सिंह सिरियल खेल्ने मान्छेको नाम।
त्यसको नाम भने होइन, मैले यो एउटा एकुको थियो त्यसकै कपाल जस्तो एकु भन्छ नि। अहिले हाम्रो खानाहरू आइसक्यो, त्यसलाई खाना नै हटाएर भोक मारे जस्तो हेर्दा नि मलाई त अहिले अस्तिदेखि त्यो जेनारी जेनारी जस्तै देखिरहेछ है।
भोक लागिसकेपछि खानु पर्यो। आफू चाहिँ जे पुरुष हुनु नि त।
यो हाम्रो तेस्रो दिनको खाना है, यही हो है तिलीचो बेस क्याम्प। आनन्दको बसाइ छ यहाँ नि।
रमाइलो। यसो घुमाउन है बेस क्याम्पतिर नि। सबैतिर त होला नि त फ्री रुमहरू। खै हाम्रो दाइहरू यहीँ बसाइदिएको थिएँ मैले, कहाँ गयो? धोका छुटाछुट गर्ने।
हवस्, जहाँ बस्छ नि भ्यूहरू चाहिँ देख्दो रहेछ है, रमाइलो रहेछ।
सब थकाइ लगाएर सुतिरहेछ। धेरै छ है बेस क्याम्पमा होटेलहरू धेरै नै छ। खाना खाना हुनु पाइहाल्छ नि त।
गाइस बेस क्याम्पमा त लास्टै चिसो हावा लागेको छ है, तर घाम नै यस्तो आनन्द छ कि घाम, मिठो घाम कि बसिराख्यो भने तातो आउँछ, यो हिँडिराख्यो भने चाहिँ चिसो हुन्छ रहेछ। ऊ घोडामा तिलिचो माथि जानलाई 10,000 लाग्छ अरे, 10,000। बट सब क्लासिकल टाइपको घरहरू छ कि, यस्तो घरहरू राम्रो लाग्छ मलाई, प्राय क्लासिकल टाइपको लाग्छ मलाई यो घरहरू। रमाइलो ठाउँ रहेछ है, आनन्द, हल्लाहरू नै छैन, तर दिनभरि बत्ती चाहिँ हुँदैन रहेछ। यो चाहिँ हाम्रो रुमबाट खिचेको है भ्यूहरू। उता ए दिउँसो यहाँ पुग्ने त अल्छी रहेछ कि, बत्ती नै छैन है, केही छैन, झ्याउ लाग्छ यार। बाहिर गयो भने हावा हुर हुर चलेछ, टाउको दुख्छ। यसरी पल्टाएर बस्नुपर्छ हेर्नु। आहा कस्तो हावा लाग्यो फेरि, जाडो, कस्तो चिसो हावा लाग्छ यार। सो गाइस, आज तेस्रो दिनको भिडियो आज यति नै। अब भोलि बिहान अँध्यारो नै अँध्यारो है, यस्तो छ यार बेस क्याम्पमा अँध्यारो है, केही देख्दैन है। अहिले हिमालसम्म हामी खानासाना खायो, अब सुत्न गयो है हामी। सबैलाई गुड नाइट। तेस्रो दिनको भिडियो आज यहीँसम्म। अब पछि भोलि अर्कै भिडियो बनाउन बाँकी नै छ है। सबैलाई गुड नाइट।